आज 2082 साल असोज महिनाको 12 गते आज आइतबार। अहिले म गाइघाट बजारको यो ठ्याक्कै टेम्पू चोक र यो डेम गेट बिचको यो सडकपेटको बायामा छु। र ए हजुर नमस्कार है, यो डेम गेटको यो टेम्पू चोक बा हेर्नु न, यो त यो कति राम्रो देखिन्छ।
देखिएको छैन, एकपल्ट सफाइ भयो।
हो यो टेम्पू चोक र यो डेम गेट बिचकमा यहाँ त यो सडकपेटी मान्छेहरू दैनिक रूपमा हजारौँ मान्छे हिँड्छ। यो के हो यो बजारमा हेर्नु त, यो कबाडी यो राख्ने ठाउँ हो त, यो बजार यस्तै हुन्छ?
यो चाहिँ यसलाई तुरुन्त हजुर जानकारी गरेर उठा भन्नु पर्यो सम्बन्धित ठाउँमा।
होइन, हामीले यो 2 बजेसम्म अहिले भनेको छौँ, 2 बजेसम्म को को सामान लाने हो खुरुक्कै। यहाँ हामीले अहिले भरे सफाइ गरिदिन्छौँ।
हजुर,
त्यसो भए तत्काल यो मैले भन्दै यो राम्रो देखियो बजारको यो दृश्य। ल तत्काल को कसको सामान हो लाने।
अहिलेसम्ममा सेवा भनेको हजुरले मात्रै गर्नु भएको छ, यहाँ अरू कोही देखा परेको छैन।
हजुर होइन, यो होइन तल्लो चाहिँ यस्तै चाहिँ हामीले देख्नु पनि त्यहाँ गार्डन भएको। ल तत्काल यो 2 बजेसम्म सामान को कसको लाने मैले भनिदिएको छु।
त्यसकारण
र हामी यो दिउँसो सफाइ हुँदैछ र यहाँ राम्रो फुलबारीहरू बढ्दैछ, यो राम्रो गार्डन हुँदैछ क्या चौतारी।
हजुर
ल मैले भन्दै कसको सामान तत्काल लाने, यो कबाडी फाल्ने ठाउँ यो राख्ने ठाउँ कसको, तत्काल लाने, लाने मात्रै सफाइ पनि गर्ने। फेरि कसको सामान हो यत्रो वर्ष यो राखेर यो तत्काल यही हो त ठाउँ, यो गाइघाट बजार, यो सामान राख्ने ठाउँ यही हो। तत्काल कसको लाने, यो लाने सबै कबाडी यो सबै यो सफा हुँदैछ। लाजको पसारो, गाइघाटमा कोही मान्छे छैन आँखा देख्ने, तत्कालले लाने, तत्काल कसको लाने, यो सफाइ गर्ने, लाने सफाइ गर्ने। यो बद्रीनाथ लुइटेल, दिपक लुइटेल भन्ने मान्छेले तत्काल लगेर यो सफाइ गर्ने। मैले कुरा क्लियर हो नि, होइन राम्रो हो त बुवा भन्दा यस्तो मान्छे होइन।
एकदम फोहोर भयो।
तत्काल यो बद्रीनाथ लुइटेल, प्रेम लुइटेलको हो, यो लाने सफा गर्ने। मैले कुरा क्लियर भनिदिएँ। ल हुन्छ बा।